नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ। बजेट आउँदा स्रोत व्यवस्थापनमा ठूलो चुनौती देखिए पनि वस्तुवादी ढङ्गले आएको अर्थमन्त्रीको दावी। सरकारले ल्याएको बजेटले राष्ट्रिय प्राथमिकतालाई तिलन्जाली दिएको कङ्ग्रेसको आरोप। अर्थ सहकारी विकास र भौतिक पूर्वाधार मन्त्रालयमा बजेट थुपारिएको दावी। बजेटले समृद्ध नेपाल सुखी नेपालीको सिङ्गो आकांक्षालाई पूरा गर्ने दृष्टिकोण अघि सारेको एमालेको दावी। तर बजेट निर्माणका क्रममा सरकारमा सहभागी राजनीतिक दलका प्रमुख नेतासँग सल्लाह र सुझाव नलिइएको गुनासो। बजेटले मुलुकको अर्थ प्रणालीलाई सही बाटोमा ल्याउने माओवादी केन्द्रको तर्क। एकीकृत समाजवादीद्वारा 10औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक। महाधिवेशन मार्फत समाजवाद उन्मुख विचारधारालाई थप स्थापित गर्ने माधव नेपालको भनाई। तोकिएको समयमै महाधिवेशन गर्ने उल्लेख। असार 16 देखि 20 सम्म काठमाडौँमा हुने महाधिवेशनमा 2000 प्रतिनिधि रहने। प्रहरीद्वारा सहकारी ठगी प्रकरणमा पक्राउ परेका सिबी लामालाई सार्वजनिक। लामा विरुद्ध कान्तिपुर सहकारीको 852 जना र पशुपति सहकारीको 54 जनाको निवेदन। आफूमाथि झुटो आरोप लगाइएको भन्दै अदालतले न्याय दिने लामाको दावी। शुक्रबार र शनिबार आएको हावाहुरीले चितवनको केरा खेतीमा करोडौंको क्षति। करिब 2500 बिघामा लगाइएको 12 करोड बराबरको केरामा क्षति भएको चितवन केरा उत्पादक सङ्घको भनाई। अन्तर्राष्ट्रिय समाचारमा भारतको लोकसभा चुनावको मतगणना सुरु हुनु अघि भएका मत सर्वेक्षणको नतिजा सार्वजनिक। नरेन्द्र मोदीले ह्याट्रिक जित हासिल गर्ने 13वटा मत सर्वेक्षणको निष्कर्ष। लोकसभा अन्तर्गत सिक्किमको नतिजा सार्वजनिक। सिक्किम क्रान्तिकारी मोर्चाले 32 मध्ये 31 सिटमा जित हासिल। र खेल समाचारमा आइसिसी टी20 विश्वकपको पहिलो खेलमा अमेरिकाद्वारा क्यानाडामाथि 7 विकेटको जित हासिल। समूह डीमा रहेको नेपालले भने मंगलबार नेदरल्यान्डसँग खेल्दै सुरुवात गर्ने। हिसान काठमाडौँ जिल्ला कार्य समितिले दोस्रो हिसान म्याराथन 2024 आयोजना गर्ने लगायतका समाचार आज हामीसँग हुनेछन्। तर त्यसअघि आजका मुख्य मुख्य हेडलाइन्स। रवि लामिछानेदेखि महान्यायाधिवक्ता समेतलाई सहकारी छानबिन समितिले बयानका लागि बोलाउनु पर्ने गगन थापाको तर्क। राजनीतिमा सबै परिवर्तनको क्रेडिट लिने काम उचित नभएको रासोपा सांसदको भनाई। रोजगारी र सुशासनलाई राजनीतिको प्रमुख मुद्दा बनाउँदै तोकिएको समयमा नै पार्टीको राष्ट्रिय महाधिवेशन आयोजना गर्ने नेकपा एकीकृत समाजवादीको भनाई। राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीलाई थप प्रभावकारी बनाउँदै लैजाने माधव नेपालको तर्क। नागरिक स्तरमा देखिएका निराशा र अर्थतन्त्रको शिथिलता चिर्ने गरी बजेट ल्याएको अर्थमन्त्रीको दावी। उद्योगलाई संरक्षण गर्नका लागि राजस्वका दर निकै कम मात्र हेरफेर गरिएको उल्लेख। भारतको लोकसभा चुनावको मतगणना सुरु हुनु अगाडि मत सर्वेक्षणका अलग अलग नतिजाहरू सार्वजनिक। भाजपा नेतृत्वको एनडीए गठबन्धनले बहुमत ल्याउने दावी। टी20 विश्वकप क्रिकेट आइतबारदेखि सुरु। पहिलो खेलमा अमेरिकाद्वारा क्यानाडा 7 विकेटले पराजित। नेपालले मंगलबार नेदरल्यान्डसँग खेल्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारीको रकम अपचलनका विषयमा छानबिन गर्न गठित संसदीय छानबिन समितिलाई गृहमन्त्री रवि लामिछानेको बयान लिन सुझाव दिनुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा उहाँले संसदीय छानबिन समितिको कार्यक्षेत्रमा नाम राख्न नसकिए पनि रवि लामिछानेदेखि महान्यायाधिवक्ता दिनमणि पोखरेललाई समेत बयानका लागि बोलाउनु पर्ने बताउनु भएको हो। विभिन्न सहकारीबाट गोर्खा मिडियामा गएको रकम गैर कानुन रहेको भन्दै यसमा संलग्न सबैलाई बयान लिनुपर्ने र कानुन बमोजिम कारबाहीको सिफारिस गर्ने उहाँले बताउनुभयो। थापाले देशको सूचना बेच्ने मान्छेहरू सदनमै रहेको भन्दै गृहमन्त्रीले दिएको अभिव्यक्तिबारे प्रधानमन्त्रीले जवाफ दिनुपर्ने बताउनुभयो।
तर यो बीचमा कतिपय सहकारीहरूले गलत काम गरेको कारणले गर्दा ठुलो सङ्कट आएको छ, जुन सङ्कटले राम्रो काम गरेकोहरूलाई पनि प्रभावित गरिरहेको छ। यो सङ्कट किन आयो, यसको बारेमा समितिले अध्ययन गर्छ। दोस्रो, बचतहरू जम्मा भएको छ, वैधानिक ढङ्गले बचतहरू जम्मा गरिएको छ। त्यो बचत आज फिर्ता नपाएर बचत डुबेको कारणले गर्दा मानिसहरू सडकमा आएर आन्दोलन गर्नुपर्ने अवस्था भएको छ। तिनको बचत रकम फिर्ता गराउनु पर्नेछ। तिनको बचत रकम फिर्ता हुन्छ भन्ने कुरा आश्वस्त पार्नुपर्नेछ र रकम दिएर उनलाई घर पठाउनु पर्नेछ। यसको उपायको बारेमा यो समितिले काम गर्छ।
तेस्रो, केही सहकारीहरू समस्याग्रस्त भनेर नेपाल सरकारको सम्बन्धित निकायले घोषणा गरिसकेको छ। तिनको बचतकर्ताहरूले बचत फिर्ता पाउनुपर्ने कुरा लामो समय भयो, छलफल भएको छ, तर काम सुस्त गतिमा अगाडि बढेको छ, बचत फिर्ता पाइरहेका छैनन्। के कति काम भएको छ, उनले बचत कसरी छिटो फिर्ता पाउने, यसको बारेमा पनि छलफल गर्नेछ। चौथो विषय हामीले उठाउँदै आएको माननीय उपप्रधानमन्त्रीको संलग्नतासँग जोडिएको छ। हामीले त सिधा नाम राखौँ, छलफल गरौँ भनेर भन्यौँ। सुन्न त हामीले यहाँ अन्तर्राष्ट्रिय समिति नै बनाउन पनि तयार छौँ भनेर सुनेकै हो, तर बन्द कोठामा मान्नु भयो। अनि हामीले सोच्यौँ सभामुख महोदय यसरी खाए पनि उयो, यसरी खाए पनि उयो। त्यसैले सूर्यदर्शनदेखि लगायतका सहकारीहरू जसबाट गोर्खा मिडियामा रकम गएको छ, त्यो रकम 1 रुपियाँ पैसा गएको पनि गैर कानुनी हो। त्यो गैर कानुनी रकम प्रवाह भएको बारेमा अध्ययन हुन्छ। यो समितिले सहकारीको खाता पनि पल्टाउँछ, गोर्खा मिडियाको खाता पनि पल्टाउँछ। खाता मात्र पल्टाउँदैन, त्यो गोर्खा मिडिया सञ्चालन गर्ने गोर्खा मिडियाको मालिक जीबी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, उसलाई पनि बोलाउँछ, बकाइदा बोलाउँछ, छानबिन गर्छ, बयान लिन्छ। र सबैभन्दा राम्रो कुरा यसले अन्तिममा भन्छ, कानुन बमोजिम कारवाहीको सिफारिस गर्छ। नखाएको विष लाग्नु हुँदैन भन्नेमा हामी प्रष्ट छौँ। यदि नखाएको हो भने विष लाग्नु हुँदैन। समितिमा बसेका सबै साथीहरूबाट हामी त्यही भूमिकाको अपेक्षा गर्छौँ। हाम्रो तर्फबाट जानुभएको साथीहरूले पनि त्यही नै काम गर्नुहुन्छ। तर सम्माननीय सभामुख महोदय, सँगसँगै यो पनि हो कि सहकारीको अरबौँ रुपियाँ ठग्ने जुन 16-17वटा ग्याङ छ, गिरोह छ, संसदीय छानबिन समितिले काम गर्ने कुराले जसरी आज नवलपरासीको सहकारीको ठगीको सन्दर्भमा जसरी अहिले एउटा छानबिनबाट प्रहरीले अनुसन्धान गरेर अभियोजन हुने क्रममा आज छ, माननीय गीता बस्नेतको सन्दर्भमा एउटा नयाँ नजिर स्थापित भएको छ। सहकारीको ठगहरूको सन्दर्भमा जति शक्तिशाली भए पनि दण्डबाट उन्मुक्ति पाउँदैन भन्ने कुरा यो समितिले स्थापित गर्छ भन्नेमा पनि हामी विश्वस्त छौँ। सदनलाई ढाँट्ने चाहे त्यो महान्यायाधिवक्ता होस्, सदनलाई ढाँट्ने चाहे त्यो प्रहरी महानिरीक्षक होस्, संसदीय समितिले तिनलाई पनि बोलाउँछ भन्नेमा पनि हामी ढुक्क छौँ। सामान्य सभामुख महोदय, यो बिचमा संसद बाहिर केही रोचक दृश्यहरू देखियो। एउटा मान्यता हुन्छ, सांसदहरू संसद बाहिर पनि पार्लियामेन्टेरियन जस्तै हुनुपर्छ। हामीले बिचमा बाहिर सुन्यौँ, आत्महत्या गरे पनि समिति बन्दैन, हाम्रो सभापतिले गल्ती गर्नुभएको रहेछ भने हामी सबै सती जान्छौँ, प्रमाण छैन भने के तिमी झुन्डिन तयार छौ, यी खालका असंवेदनशील र अनपार्लियामेन्टेरियन ल्याङ्ग्वेजहरू हामीले सुन्यौँ। तर संसद बाहिर सुन्यौँ भन्ने कुरामा के अचम्म मान्ने, के उदेक लाग्ने? हामीले त संसदभित्रै सुन्यौँ। संसदभित्र लामो समयदेखि हामीले यहाँ मान्य गृहमन्त्रीजी बोल्न पाउनु भएन भन्ने कुराहरू सुन्यौँ। गृहमन्त्रीजी बोल्न पाउने कि नपाउने हामीले टुङ्गो लाउने कुरा होइन, यो सम्मानित सभामुखले टुङ्गो लाउने कुरा हो, हाम्रो संसदको नियम कानुनले टुङ्गो लाउने कुरा हो। हामीले त केवल यति मात्रै भनेका थियौँ कि यदि मन्त्री बोल्नुहुन्छ भने हामीले पनि बोल्न पाउनुपर्छ, यदि मन्त्रीले कुरा राख्नुहुन्छ भने हामीले पनि प्रश्न गर्न पाउनुपर्छ, किनकि यो हाम्रो अधिकार हो। हामीले सम्मानित सदनलाई पनि यति मात्र कुरा भनेका थियौँ कि म राहत इन्दौरीको एउटा सेयर सम्झेर भन्न चाहन्छु कि हाम्रो कुरा त्यति मात्र थियो कि वक्त आप ऐसे हमें ना दीजिए, वक्त आप ऐसे हमें ना दीजिए कि वो हमें भीख लगे। यो संसदमा सूचना बेच्ने मान्छे छ, एसेट छ। त्यो भाषण तयार गर्ने बेलामा यसो सुन्ने साथीहरूले, मान्यज्यू तपाईँ टेलिभिजनको प्रस्तुता होइन, अब गएर ठ्याकठ्याक भनेर मात्र हुन्न, अब त त्यहाँ गएर बोलिसकेपछि त जिम्मा लिनुपर्छ, भोलि गएर जवाफ दिनुपर्छ। र गृहमन्त्रीले जसले जिम्मा पाएको छ उसले त सदनमा सूचना बेच्ने मान्छे छ भने त त्यो त देशद्रोही हो, त्यसलाई त सदनबाट निकाल्ने मात्र होइन, त्यसलाई त गिरफ्तार गर्नुपर्छ, देशद्रोहको मुद्दा लाउनुपर्छ, थुन्नुपर्छ। यति सिकाउने मान्छे पनि भएनछ। तर गृहमन्त्री बरालिनु भयो भनेर अब हामी बरालिनुहुन्न, हामी त हिसाब किताब लिनै पर्छ। यो हिसाब किताब फेरि अब गृहमन्त्रीसँग लिएर पनि धेरै ठुलो अर्थ पनि भएन, हिसाब किताब त अब प्रधानमन्त्रीसँग लिने हो। सम्मानित सभामुख महोदय, यो व्यक्तिगत कुरा होइन, हेर्नुहोस्, व्यक्तिगत कुरा धेरै गर्नु पनि छैन, किनकि मान्य धनराज गुरुङले त सदनमा सम्मानित सभामुखलाई निवेदनै दिनुभएको छ कि सदनको मर्यादा राखिपाउँ, मेरो बारेमा बोलेका कुराहरूको बारेमा चाहिँ हिसाब किताब माग्नु भएकै छ। अरू मानिसहरूले पनि गर्नुभएको छ। हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टीले खुला अनुसन्धानका लागि सरकारलाई आग्रह, चेतावनी जे भन्नुहोस् भनेकै छ। मेरो आफ्नो व्यक्तिगत बारेमा पनि कुनै चिन्ताको विषय भएन। सत्तासँग लड्दा घाउ कसरी लाग्छ भन्ने कुराको राम्रो अनुभव गरेर आएको छु। हजारौँ मानिसले नारा लाउँदै गर्दाखेरि एक्लै राजद्रोहको मुद्दा खेपेर आएको हुँ। घाउ कसरी लाग्छ राम्रोसँग थाहा पाएर आएको छु। अख्तियारको शक्तिशाली प्रमुखदेखि प्रधान न्यायाधीशसम्म लडेर आएको हुँ।
शक्तिशाली नेपाल कम्युनिस्ट पार्टीको सरकारसँग लडेर आएको र त्यो बेलामा एक्लै कुनै कुनै बेला घाउ पनि खाएर आएको। त्यसैले व्यक्तिगत कुरा के पनि छैन। यस्तो कति लड्यो, आछ्यौँ खायो, बच्यौँ खायो, झुसे बारिलो भन्ने उखान भन्ने धेरै सुहाउँदिलो नहोला, तर केही छैन। तर सम्माननीय सभामुख महोदय, यो सदनको गरिमासँग जोडिएको विषय पनि छ, सम्माननीय सभामुखको ध्यान आकृष्ट हुने विषय पनि छ। बाहिर एउटा चटकैले जस्तो रत्नपारको त्यहाँभित्र बसेर औषधि बेचेको जस्तो बाहिर बोल्न पाइयो होला, तैपनि सांसदले नबोले हुन्थ्यो भन्ने हो। तर यो सदन चटक देखाउने ठाउँ होइन। सदनको मन्त्रीले, हामी अहिले जुन भन्छौँ नि बाहिरको पोलिटिक्समा पनि देख्छौँ, यो खास गरिकन पोस्ट ट्रुथ पोलिटिक्सको जुन खालको यसको क्यारेक्टर हुन्छ, अहिलेसम्म यो सदनमा आएको थिएन। तर यो पटकको सदनमा छिराउने कोसिस गरियो। विषयवस्तुबाट बरालेर अर्कोतिर लिएर जानको लागि यसरी विषयवस्तुलाई अन्ततिर लिएर जाने, यो डरलाग्दो छ सभामुख महोदय। यो पछि पनि हुनसक्छ। एउटा विषयवस्तु आउँदै गर्दा सरकारलाई प्रश्न गर्न आउँदै सरकारको प्रधानमन्त्री मन्त्रीले यहाँ आएर सबै यसै गर्न थाल्यो भने सदन कहाँ पुग्छ? त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, एउटा कुरामा हामी प्रष्ट हुनुपर्छ र काङ्ग्रेस यो कुरामा प्रष्ट होस् भन्ने पनि चाहन्छ। यो सम्माननीय प्रधानमन्त्रीजीलाई आज पहिलो दिन सदन लामो समयपछि चल्यो, हामी विनीत भएर भन्दैछौँ, उहाँ सुन्नुहुन्छ भनेर कि जुन कुरा यहाँ भनियो, जुन कुरा सुनियो, कि प्रधानमन्त्रीले अन गर्नुहोस्, तपाईँसँग हिसाब किताब गरौँला। के होइन भनेदेखि प्रधानमन्त्री आउनुहोस् र भन्नुहोस् म यसलाई रेकर्डबाट हटाउँछु भनेर। होइन भनेदेखि भने प्रधानमन्त्रीसँग हिसाब किताब त लिइन्छ सम्माननीय सभामुख महोदय।
त्यस्तै उहाँले सदनमा प्रस्तुत भएको गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले गिरिबन्धुको फाइल खोल्ने तयारी भइरहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद झाले आफ्नो पार्टी सरकारमा गएपछि टिकापुर बाँसबारी जग्गा प्रकरणको छानबिन गरेको भन्दै भुटानी शरणार्थी प्रकरणको पुनः छानबिन गर्ने र गिरिबन्धुको पनि फाइल खोल्ने तयारी भइरहेको बताउनु भएको हो। उहाँले सहकारी प्रकरणमा आफूहरूले सशर्त छानबिन समिति बनाउन तयार रहेको जनाएको र त्यही आधारमा अहिले संसदीय छानबिन समिति बनेको धारणा राख्नुभयो। आफूहरू प्रशस्तै विकल्प छाडेर देशका लागि केही गर्न राजनीतिमा होमिएको उहाँले बताउनुभयो। सांसद झाले संसदमा बोल्ने क्रममा केही नेताहरूले परिवर्तनको क्रेडिट लिन खोजेको भन्दै राजनीतिमा सबै परिवर्तनको क्रेडिट लिने काम उचित नभएको जिकिर गर्नुभयो।
एउटा युद्धले राजनीति चेन्ज भएको पनि छैन, त्यसमा मल्टिडाइमेन्सनल बहुआयामिक सबैको योगदान रहेको छ। र अहिले आएर हामी राजनीतिमा आउँदै गर्दाखेरि हो, यो 23 महिनामा, यो 17 महिनामा सदन, 23 महिनामा राजनीति र 122 दिनमा राज्य व्यवस्था बुझ्न केही बाँकी छ होला। हामी प्रयासहरू गर्दैछौँ। हामी अरू केही विकल्प नभएर राजनीतिमा आएको राजनीतिज्ञहरू पनि होइनौँ। हाम्रो विगत कमजोर पनि थिएन। हामी जेलमा यति दिन बस्यौँ र बागबजारमा यतिचोटि टायर बाल्यौँ भन्ने आधारमै राजनीतिमा उभिरहेको पनि छैन। हामीसँग अरू धेरै आधारहरू छन्, केही गर्न आएकै छौँ र त्यही केही गर्ने प्रयास गरिरहेका छौँ। सदन खुलेको छ, यो एउटा खुसीको कुरा। तर सदन खुल्दै गर्दाखेरि, यति दिन बन्द हुँदै गर्दाखेरि, चुरे दोहनको कारणले गर्दाखेरि मधेसको पानीको सतह तलै गइसकेर मान्छेहरू मध्यरातमा उठेर पानी तान्छन् र पानी चलाउँछन्, किनकि दिउँसो पानी आउँदैन। यत्रो दिन त्यो चिन्ता कहाँ गएको थियो? डढेलो लागेर लगभग एकैचोटि 600 ठाउँमा डढेलो लाग्दै गर्दाखेरि, सदन बन्द हुँदै गर्दा हामी त्यो कुरा बोल्न चाहन्थ्यौँ, बोल्न दिँदैन थियो। त्यो दिन त्यो चिन्ता कहाँ गएको थियो? आज आएर सबै सरोकार, सबै चिन्ता त देखाउँदै हुनुहुन्छ। र अर्को कुरा, संसदीय समिति नबनाऊ भनेर हामीले भनेको छैनौँ। हाम्रो संसदीय दलको बैठक 2080-81 वैशाख 25 गते भएपछि त्यही बाहिर निक्लिएर सहप्रवक्ताको रूपमा हामी संसदीय समिति बनाउन तयार छौँ, तर दुईवटा शर्त भनेर हामीले भनेको थियौँ, जसमध्ये एउटा प्रश्न सदनमा सोधियो, जवाफ पनि सदनमै दिन्छौँ। अर्को कुरा व्यक्तिवादी बन्न हुँदैन भनेर, किनकि 2054 साल 6 महिना 16 गते पहिलो संसदीय समिति बन्यो र 14औं समिति 2079 साल जेठ 22 गते बन्यो, 15औं समिति 2081 साल जेठ 15 गते बन्यो। यो सबै समितिहरूमा कतैतिर कसैको नाम उल्लेख गरेको छैन। हाम्रै पालामा नाम उल्लेख गर्न के उद्देश्यले हो भनेर हाम्रो प्रश्न थियो, त्यो जवाफ चाहन्थ्यौँ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
र यो सबै कुरा सभामुख महोदय, अन्त्यमा हाम्रो सरोकारहरू पनि छ कि हामी संलग्न कुनै अभियोगहरूमा यति आवाज उठाउँदै गर्दा मेरो अनुरोध छ, अरू केही आवाजहरू छन्। बाल मन्दिरको एकैछिन सभामुख महोदय, म केही जवाफ दिन चाहन्छु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
प्रश्न सोधेर जानुभएको छ अग्रजहरूले। बाल मन्दिरको जग्गा, बाँसबारी जग्गा, टिकापुरको जग्गा, भुटानी शरणार्थी, गिरिबन्धु र टेरामक्स, यो सबैको फाइल हामी खोल्न चाहन्छौँ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
लामो समय संसद अवरुद्ध हुँदा जनताका समस्याको उठान गर्न नपाइएको उल्लेख गर्दै उहाँले संसद खुलेपछि निरन्तर जनताको पक्षमा आवाज उठाउने बताउनुभयो। नेकपा एकीकृत समाजवादीले रोजगारी र सुशासनलाई राजनीतिको प्रमुख मुद्दा बनाउँदै तोकिएको समयमै पार्टीको राष्ट्रिय महाधिवेशन आयोजना गर्ने भएको छ। असार 16 देखि 20 गतेसम्म काठमाडौँमा हुने पार्टीको 10औं राष्ट्रिय महाधिवेशनका विषयमा जानकारी गराउन आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समाजवादीले रोजगारी र सुशासनलाई राजनीतिको प्रमुख मुद्दा बनाउनु पर्ने अहिलेको अवस्थामा त्यस क्षेत्रमा सकारात्मक हस्तक्षेप गर्ने संकल्पका साथ महाधिवेशन आयोजना गर्न लागि जनाएको हो। वर्तमान राजनीतिमा बढेको अस्थिरता र अविश्वास, उत्पादनमा ह्रास, लगानी र पुँजीगत खर्चमा कमी, रोजगारीमा कटौती र बेरोजगारीमा वृद्धि जस्ता प्रवृत्तिले पुनरुत्थानवादी शक्तिहरूलाई हौसला दिएको समाजवादीको निष्कर्ष छ। पुनरुत्थानवादी शक्तिले सामाजिक तथा साम्प्रदायिक सद्भाव र एकतालाई खलबल्याउने प्रयत्न गर्ने गरेको समेत सो पार्टीको भनाइ छ। पत्रकार सम्मेलनमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले महाधिवेशन मार्फत समाजवाद उन्मुख विचारधारालाई थप स्थापित गर्ने बताउनुभयो। चारवटा दस्तावेज प्रस्तुत हुने र सहमतिको महाधिवेशनको रूपमा सम्पन्न गर्ने उहाँले बताउनुभयो। त्यस्तै अध्यक्ष नेपालले राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीलाई थप प्रभावकारी बनाउँदै लैजाने गरी रणनीति तयार गर्ने धारणा राख्नुभयो।
यो पार्टीको स्थापना गर्ने बेलामा समाजवाद सम्बन्धी प्रष्ट मान्यता बोकेर नै यो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी राखेका हौँ। त्यो वैचारिक मान्यतामा प्रष्ट भएर नै हामीले त्यतिखेर घोषणापत्र जारी गर्दाखेरि त्यसका मान्यताहरूलाई प्रष्ट रूपमा प्रस्तुत पनि गरेका हौँ। र अहिले हामीले यी सबै कुराहरूको परिप्रेक्ष्यमा 33 महिनाको अनेक उतार चढावबाट गुज्रिँदै अगाडि बढिरहेको परिप्रेक्ष्यमा महाधिवेशनमा हामी आइपुगेका छौँ। अहिले हामीले यो महाधिवेशन गर्ने सिलसिलामा चारवटा दस्तावेजहरू हामी प्रस्तुत गरिरहेका छौँ। पहिलो राजनीतिक प्रतिवेदन प्रस्तुत हुनेछ, दोस्रो हामीले नेपाली विशेषताको समाजवादको कार्य दस्तावेज प्रस्तुत हुनेछ, तेस्रो सङ्गठनात्मक प्रस्ताव प्रस्तुत हुनेछ, चौथो विधान। र यी सबै दस्तावेजहरूमा हामीले गहन छलफल गऱ्यौँ। त्यसको निम्ति 27 सदस्यीय मस्यौदा कमिटी बनाएका थियौँ। अनि त्यसपछि त्यसलाई सुझावहरू सबै सङ्कलन गरेर पार्टीको केन्द्रीय कमिटीबाट समेत सुझावहरू आए। आइसकेपछि हामीले सर्वसम्मतिबाट यो दस्तावेज अगाडि सारिरहेका छौँ। यो दस्तावेजलाई हामीले सिङ्गो पार्टी पङ्क्तिमा पुर्याएका पनि छौँ र त्यसपछि पार्टी पङ्क्तिबाट पनि सुझावहरू आउनेछ, महाधिवेशनको हलमा पनि सुझावहरू प्राप्त हुनेछ। त्यसपछि महाधिवेशनले यसलाई अन्तिम रूपमा पारित गर्नेछ। हामी सहमतिको महाधिवेशनको रूपमा यसलाई अघि बढाएर लान चाहिरहेका छौँ। हामी चाहन्छौँ नेपालको राजनीतिमा हाम्रो पार्टीले जुन भूमिका निर्वाह गर्दै गइरहेको छ त्यसलाई अझै सशक्त र प्रभावकारी बनाएर लिएर जाने कुरा पनि हामीले सोचिरहेका छौँ। हामीले राष्ट्रिय राजनीतिका अनेकौँ मोडहरूमा महत्त्वपूर्ण निर्णायक भूमिका पनि खेलेका छौँ र अहिले पनि नेपालको राजनीतिमा हाम्रो उपस्थिति, हाम्रो भूमिका, हाम्रो आवश्यकता सबैले महसुस गरिरहेका छन्। यसै क्रममा अहिले तपाईँले प्रश्न खडा गर्नुभयो, के होला त अब? किनभने एउटा विशेष अवस्था उत्पन्न भएको छ। केन्द्रीय सरकारमा हामी सहभागी भएका छौँ। त्यसै गरी हामी मधेस प्रदेशको सरकारमा प्रतिपक्षीहरूसँग रहेका छौँ। त्यसो हुनाले के हुन्छ त भन्ने प्रश्न उठ्नु स्वाभाविक पनि हो। तर यो हामीले पछि रोजेर प्रतिपक्षीहरूसँग गएको होइन। तपाईँलाई थाहा छ कि पहिलेदेखि जनता समाजवादी पार्टीसँग हाम्रो सहकार्य हुँदै आएको, त्यही सहकार्यको सिलसिलामा त्यो सरकारमा हामी रहेको, त्यस पार्टीका अध्यक्ष उपेन्द्र यादवजीसँग लामो समयसम्म सहकार्य हुँदै गएको पनि हो। यही सहकार्य हुँदै जाने क्रममा जनता समाजवादी पार्टीको तर्फबाट उपराष्ट्रपतिदेखि लिएर उपनिर्वाचनमा उपेन्द्र यादवलाई उम्मेदवार खडा गरेर जिताउने कुरासम्म र अनेक सन्दर्भमा हामी सँगसँगै सहयात्रा गर्दै अगाडि बढिरहेको पनि हो। त्यसो हुनाले त्यही सरकारको निरन्तरताको अवस्था विद्यमान छ। तर यसै बिचमा हामीले नयाँ जुन समीकरण अनुसारको सरकारमा हामी छौँ, त्यो सरकारका विभिन्न घटकहरूसँग हामीले कुराकानीहरू गर्दै गयौँ। सुरुमा हामीलाई सहभागी नगराएको भए तापनि दोस्रो चरणमा हामीलाई पनि सहभागी गराइयो। सहभागी गराउने सन्दर्भमा पनि अनेकौँ कुराहरू पनि चले, छलफलहरू पनि भए। ती छलफलका कतिपय कुराहरू अझै पनि बाँकी नै होलान्। ती बाँकी भएका कुराहरूमा पनि छलफल चलिरहेको छ। अस्ति मात्रै अहिलेको समीकरणमा रहेका ठुला पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र, यी दुईटैका अध्यक्षहरूसँग हाम्रो वार्ता र संवाद भयो। त्यसैको सिलसिला अझ पनि अझै अगाडि बढाउँ भनेर कुराहरूको सिलसिला चलिरहेको छ। अहिले मात्रै भर्खरै प्रधानमन्त्री र नेकपा माओवादी केन्द्रका अध्यक्षसँग कुराकानी गरेर सिधै यहाँ आउँदैछ र त्यो पनि अब सिलसिला अझै जारी छ, टुङ्गिसकेको छैन। त्यसै गरी हामी मध्य प्रदेशको सरकारमा सहभागी भएको सन्दर्भमा त्यसबाट पनि हामी एउटा टुङ्गो नलागेसम्म त्यसको अङ्गको रूपमै रहेका हुन्छौँ। बाटोमा त्यत्तिकै छोडिदिएर भाग्नेवाला पनि छैन।
केन्द्रीय सरकारमा सहभागी भएको अवस्थामा मधेस सरकार पार्टीको भूमिकाका विषयमा पार्टीभित्र छलफल गरेर आवश्यक निर्णय गर्ने उहाँले बताउनुभयो। दक्षिणपन्थी यथास्थितिवादको विरोध गरौं, समाजवादको दिशामा अघि बढौं भन्ने नाराका साथ आयोजना हुने महाधिवेशनमा करिब 2000 प्रतिनिधि तथा पर्यवेक्षकहरूको सहभागिता हुने नेकपा एकीकृत समाजवादीले जनाएको छ। अर्थमन्त्री वर्षमान पुनले अर्थतन्त्रको शिथिलता चिर्ने गरी बजेट ल्याइएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बजेटमाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्दै अर्थमन्त्री पुनले नागरिक स्तरमा देखिएका निराशा र अर्थतन्त्रको शिथिलता चिर्ने गरी बजेट ल्याएको दावी गर्नुभएको हो। बजेट ल्याउँदा स्रोत व्यवस्थापनमा ठूलो चुनौती देखिए पनि वस्तुवादी ढङ्गले बजेट आएको उहाँले बताउनुभयो। उहाँले निजी क्षेत्रले सन्तुलित बजेट आएको प्रतिक्रिया दिएको भन्दै यसलाई सफल कार्यान्वयन गर्ने दायित्व पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले समग्र जनताका आकांक्षालाई बजेट मार्फत प्रतिबिम्बित गर्ने जिम्मेवारी भएकाले सबैलाई विश्लेषण गरेर कुशलताका साथ विनियोजन भएको जानकारी दिनुभयो। राजस्वका दर निकै कम मात्र हेरफेर गरिएको भन्दै अर्थमन्त्री पुनले त्यसले उद्योगलाई संरक्षण गर्ने बताउनुभयो।
निजी क्षेत्रले बजेटले आशा जगाउन सक्छ कि सक्दैन, निजी क्षेत्रको मनोबल उकास्न सक्छ कि सक्दैन भन्ने आफ्नो तर्फबाट खबरदारी गर्ने, सुझावहरू प्रस्तुत गर्ने र आफ्नो त्यो अवस्था बताउने गरिराखेकै अवस्था थियो। र यसरी हेर्दा समग्रमा बजेट प्रस्तुत गरिराख्दा दबावको महसुस अवश्य पनि भएको थियो र हामी केही दबावमा हाम्रो अर्थतन्त्र अहिले पनि रहेको छ। तर बजेट प्रस्तुत गरिसकेपछि चौतर्फी रूपमा खास गरी निजी क्षेत्रले स्वागत गरेको छ कि एउटा सन्तुलित बजेटको रूपमा आयो भनेर। राजनीतिक दल, शीर्ष नेतृत्व, विभिन्न तहका नेतृत्वबाट, मान्य सदस्यहरूबाट, मिडियाहरूमा हेर्दा स्रोतको सङ्कुचनको अवस्थामा पनि, दबावको अवस्थामा पनि बजेट सन्तुलित आयो, वस्तुवादी आयो भन्ने खालको प्रतिक्रियाहरू सुन्न पाउँदा निश्चय पनि एउटा सरकारले जिम्मेवारीपूर्वक बजेट प्रस्तुत गर्यो भन्ने मैले महसुस गरेको छु। यद्यपि विनियोजन विधेयकका प्राथमिकताहरू त्यसै गरी सिद्धान्तहरू प्रस्तुत गर्दा मेरो पूर्ववर्ती अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको थियो, त्यसलाई नै हामी सम्मानित सदनमा बहसमा लग्यौँ, छलफल भयो, माननीय सदस्यज्यूहरूबाट पर्याप्त त्यसमा सुझावहरू आए, त्यसलाई हामीले आत्मसात गऱ्यौँ र सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्यो। ती नीति कार्यक्रमलाई हामीले मूल आधार बनायौँ र हामीलाई संविधानले दिशानिर्देश गरेको छ हाम्रो अर्थतन्त्रको बारेमा।
त्यसैगरी हामीले समग्र जनताका आकांक्षाहरूलाई यो बजेट मार्फत प्रतिबिम्बन गर्ने हाम्रा जिम्मेवारीहरू थिए। यो सबैलाई विचार गरेर सीमित साधन स्रोतलाई विनियोजन कुशलताका साथ जिम्मेवारीपूर्वक विनियोजन गर्ने प्रयास गरेका छौँ सरकारको तर्फबाट। त्यसैगरी राजस्वका दरहरूको निकै कम मात्रै हामी चलाउन कोसिस गऱ्यौँ, किनभने अर्थतन्त्र अप्ठ्यारोमा रहेर बिस्तारै लय पक्रिराखेको बेला निजी क्षेत्रको मनोबल उठाउने भनेको नीतिको निरन्तरता, नीतिको स्थायित्व हो। त्यसै निकै कम क्षेत्रहरू मात्रै हामी चलाएका छौँ। जति चलाइएको छ तिनीहरूमा पनि तथ्यसङ्गत ढङ्गले, तर्कसङ्गत ढङ्गले तथ्यहरूले स्वीकार गर्ने हदसम्म मात्रै त्यसलाई चाहिँ गरिएको छ। त्यसमा पनि हाम्रो आफ्नो उत्पादनलाई संरक्षण गर्ने हदसम्म, हाम्रो आफ्नो उद्योगलाई संरक्षण गर्ने ढङ्गले, त्यो ढङ्गले हामीले चाहिँ केही जरुरी ठाउँहरूमा मात्रै चलाइएको छ। मूल उद्देश्य त्यसमा पनि आफ्नो उद्योगको संरक्षण गर्ने, आफ्नो उत्पादनको संरक्षण गर्ने नीतिलाई आत्मसात गर्दै चलाइएको अवस्था पनि रहेको छ।
उहाँले गत वर्षको भन्दा अहिले अर्थतन्त्रमा क्रमिक सुधार देखिए पनि अझै पुरै सुधारको अवस्था भने पुगी नसकेको धारणा राख्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले ल्याएको बजेटप्रति असन्तुष्टि नरहेको बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीको प्रश्नमा ओलीले बजेटमा असन्तुष्ट नरहेको बताउनु भएको हो। उहाँले सत्ता साझेदार दलसँग छलफल भएको भए बजेट अझ राम्रो हुने आफ्नो धारणा रहेको प्रतिक्रिया दिनुभयो।
बजेटप्रतिको असन्तुष्टि
छैन, असन्तुष्टि किन हुनु?
हिजो व्यक्त गर्नुभएको थियो।
कहाँ?
छलफल भएन अध्यक्षज्यू बजेटको विषयमा छलफल गरेन एमालेसँग भनेर तपाईँले भन्नु।
अझ राम्रो भए अझ राम्रो हुन्थ्यो।
यसअघि शनिबार बसेको एमाले संसदीय दलको बैठकमा ओलीले बजेट अर्थमन्त्रीले भन्दा पार्टीले ल्याएको जस्तो भएको टिप्पणी गर्नुभएको थियो। नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले आवश्यकताको आधारमा बजेट विनियोजन हुन नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बजेटमाथिको छलफलका क्रममा महतले आगामी आर्थिक वर्षका लागि विनियोजन भएको बजेट प्राथमिकीकरण नगरिएको बताउनु भएको हो। उहाँले बजेटको आकार जति बढाइए पनि व्यवस्थित रूपमा खर्च गर्न नसके मुलुकको आर्थिक विकास हुन नसक्ने धारणा राख्नुभयो। उहाँले बजेट मार्फत उत्पादनशील क्षेत्रमा लगानी बढाउन नसक्दा मुलुकको आर्थिक वृद्धिमा असर पुग्ने बताउनुभयो। राजस्व राम्रो उठाए पनि प्रतिफल नआउनुको कारण खोज्नुपर्ने उहाँले बताउनुभयो।
तपाईँ हाम्रो नजिक आउनेको पहुँच पुग्छ र तिनीहरूले उद्यम गर्दैनन्, त्यो पैसा खल्तीमा हाल्छन्, कागजमा मात्रै देखाउँछन्। कृषि मन्त्रालयमा त्यही भयो। त्यसकारण हामीले उत्पादनमा आधारित मात्रै दिने भनेको यसपालि फेरि उत्पादनमा आधारितलाई छोडिदिइसक्नु उहाँले। फेरि पुरानै त्यहाँको ब्युरोक्रेसी, पुरानो ढर्रा, रेन्ट सिकिङ बिहेभियर, त्यसलाई नै प्रमोट गर्ने गरेर पुरानै ब्याक टु मङ्गलमान त्यसरी जानुभयो। भनिसकेपछि यो चाहिँ उत्पादन र रोजगारी जुन पेट प्रोजेक्ट उहाँले ल्याउँदै हुनुहुन्छ त्यो पनि 753 पालिकामा एउटा चाहिँ कोअपरेटिभ बनाएर कृषि के केमा दिने भनेको सिधै क्यास ह्यान्ड आउट गर्ने भनेको तपाईँहरूको नजिक जो जसको पाउँछ त्यसले पाउने। त्यस कारण हामीले भन्यौँ ब्याजमा अनुदान दिने, साउ त तिर्नुपर्छ नि, 1-2% भए पनि ब्याज तिर्नुपर्छ नि, अनि उद्यमी मात्रै आउँछ, उद्यमीले मात्रै क्रेडिबल प्रस्ताव लिएर आउँछ भन्दा त्यो कुरामा कार्यविधिमा सहमति हुन सकेन। अब उहाँको अनुकूल कार्यविधि बन्ला, अब त्यही हिसाबले उहाँहरू चाहिँ जानु खोज्नु भएको छ। अरू उत्पादन रोजगार, प्रधानमन्त्री उत्पादन रोजगार कति हजार कति लाख रोजगारी दिलाउने भनेको छ, त्यो फ्लप प्रोजेक्ट हो पहिले। त्यसलाई चाहिँ म चाहिँ अर्थमन्त्री अहिले भएको भए यसलाई सब एलिमिनेट गरेर मेरो कार्ययोजना थियो। एकदम इनइफिसियन्ट जति पनि एलोकेसन छ त्यसलाई चाहिँ इरेज गरिदिने, त्यो बेला हामीलाई समय थिएन, तर ती फेरि यथावत हुने भए। अब पुनर्संरचना भनेको थियो, इनइफिसियन्सी ल्याउनलाई त अन्नेसेसरी खर्चलाई कम गर्नु पर्यो। पोहोर साल हामीले चाहिँ 15वटा चाहिँ संस्थाहरूलाई चाहिँ मर्ज गर्ने अथवा चाहिँ डिजोल्युसन गर्ने भन्यो, थोरै मात्रै भयो, त्यसमा पनि रेजिस्टेन्स आयो। अहिले त त्यहाँबाट निस्किएर अब चाहिँ हेरौँला के के भन्ने मात्रैमा उहाँ चाहिँ सीमित हुनुभयो। हेर्नुहोस्, त्यसकारण यो एकदमै गलत भएको छ। अब वैदेशिक रोजगारीमा उहाँले के गरिदिनु भएको छ भने अब सोभरेन फन्ड अब विप्रेषणबाट अरे ल निजी उनीहरूको चाहिँ कमाएको विप्रेषणबाट सोभरेन फन्ड त्यो हुने कुरै होइन, पहिलो कुरा। दोस्रो, अब विदेशमा पठाउनको लागि हामीले बिना धितो दिने रे, तोकेको त्यो एकाउन्टमा उनीहरूले तिर्ने गरेर तिर्छन् भन्ने कसरी ग्यारेन्टी गर्नु? त्यसकारण यो भनेको 7 लाख, अलरेडी 7 लाख वर्षमा यो अहिले गइरहेछ भनेपछि अझ नपुग्या हो विदेश पठाउनलाई। अर्कोतिर चाहिँ हामी यहीँ रोजगारी सिर्जना गर्ने भन्दैछौँ। यहाँ चाहिँ स्किल म्यान पावरको कमी छ, यहाँ डिमान्ड फुलफिल नभएर चाहिँ इन्डियाको धेरै ठुलो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा skill man power, semi skill man power यहाँ आइरहेछ। यहाँ प्रमोट गर्नुको सट्टा अब बिना धितो चाहिँ हामी उ दिने रे, सहयोग गर्ने रे विदेश जानेलाई। अब त्यो बिना धितो दिने भने कसले पाउँछ, हामी सबैलाई थाहा छ।
त्यस्तै एमाले सांसद विष्णु पौडेलले सरकारले ल्याएको बजेट सन्तुलित भएको बताउनुभयो। राजस्वले साधारण खर्च धान्न नसक्ने र ऋण तिर्नका लागि ऋण लिनुपर्ने अवस्थामा आन्तरिक ऋणको सीमालाई व्यवस्थापन गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले आफैले चुनौती सिर्जना गर्ने र पूरा गर्ने अर्थमन्त्रीको अठोट सकारात्मक रहेको धारणा राख्नुभयो।
साधारण खर्चले यो राजस्वले साधारण खर्च धान्न नसक्ने र ऋण तिर्नका लागि ऋण लिनुपर्ने त्यो अवस्थामा हामीहरू आइपुगेका छौँ। यस्तो अवस्थामा यो करिब 330 अर्ब आन्तरिक ऋण उठाउने प्रस्ताव उहाँले गर्नुभएको छ। यो आन्तरिक ऋणको यो प्रस्ताव स्वभावैले अप्पर लिमिट मा छ भन्ने कुरा बुझ्न गाह्रो पर्दैन। तर पनि यदि परिस्थितिले साथ दिएको भए, अरू सम्भावनाहरू भएदेखि यो लिमिटमा नजान सके राम्रो हुन्थ्यो। तर यदि अरू समग्र व्यवस्थापनमा सन्तुलन कायम हुन सक्दाखेरि यो आन्तरिक ऋणको यो सीमालाई पनि व्यवस्थापन गर्न सकिन्छ होला भन्ने म ठान्दछु। र अहिले हाम्रो सामनेमा देखिएको चुनौती के छ भनेदेखि वैदेशिक सहयोगका आयोजनाहरूमा जुन काउन्टर पार्ट फन्ड हामीले चाहिँ नेपाल सरकारले बेहोर्नुपर्छ, त्यो काउन्टर पार्ट फन्ड बेहोर्नका निम्ति पनि हामीले चाहिँ हाम्रो राजस्वबाट नभएर यो चाहिँ बजेटरी सपोर्ट, नाता विकास साझेदारहरूकोबाट प्राप्त हुने बजेटरी सपोर्टबाट काउन्टर पार्ट फन्ड बिहोर्ने जुन खालको स्थिति देखा परेको छ, यस प्रकारका चुनौतीहरू निश्चित रूपमा चिन्ताजनक तहमा छन्। फेरि पनि मैले के देख्छु भनेदेखि राजस्व परिचालन स्रोत व्यवस्थापनका सन्दर्भमा म दोहोऱ्याएर भन्छु, माननीय मन्त्रीजीको यो एप्रोच कि अधिकतम सीमा सामर्थ्यका आफ्नो सामर्थ्यलाई अधिकतम परिचालित गर्दाखेरि प्राप्त हुन सक्ने अधिकतम सीमामा मन्त्रीज्यू प्रस्तुत हुनुभएको छ। आफैले चुनौती सिर्जना गर्ने र त्यो चुनौतीलाई पुरा गर्ने, चुनौतीपूर्ण लक्ष्य पुरा गर्ने त्यो अठोट लिनुभएको छ। यसका प्रति म धन्यवाद भन्न चाहन्छु। अब यो अर्को प्रश्न चाहिँ के छ भनेदेखि हाम्रो खर्च गर्ने क्षमता चिन्ताजनक अवस्थामा छ, अत्यन्तै चिन्ताजनक अवस्थामा छ। हामीले चाहिँ जेठ 16 गतेसम्म जम्मा जम्मी 1 खर्ब 26 अर्ब पुँजीगत खर्च गर्न सकेका छौँ। असार मसान्तसम्म बढीमा हामीले 2 खर्ब पुर्याउन सकौँला, पुँजीगत खर्चको स्थिति त्यहाँसम्म पुग्न सक्ला। यस्तो अवस्थामा हामीले चाहिँ आगामी आर्थिक वर्षको लागि माननीय मन्त्रीजीले 3 खर्ब 67 अर्ब 28 करोड पुँजीगत खर्च गर्छु भनेर उहाँले यो चाहिँ प्रतिबद्धता सदन समक्ष व्यक्त गर्नुभएको छ। त्यस हिसाबले उहाँ प्रस्तुत हुनुभएको छ। यो पुँजीगत खर्च गर्छु भन्ने अठोट आफैमा चाहिँ सराहनीय छ, तर सजिलो छैन। त्यस अर्थमा म माननीय मन्त्रीज्यूलाई यो चाहिँ भनौँ न आजसम्म हामीले जेठ 16सम्म करिब 1 खर्ब 26 अर्बको मात्रै पुँजीगत खर्च गर्न सकेको अवस्था, असार मसान्तसम्ममा हामीले चाहिँ 2 खर्बको हाराहारी पुँजीगत खर्च गर्न सक्छौँ होला भन्ने अहिलेको अवस्था र यस पृष्ठभूमिमा उभिएर 3 खर्ब 67 अर्ब 28 करोड पुँजीगत खर्च गर्छु आगामी वर्ष भन्ने जुन माननीय मन्त्रीज्यूको अठोट छ, यो चाहिँ प्रशंसनीय छ। त यो अठोट पुरा गर्नका निम्ति माननीय मन्त्रीज्यूलाई सफलता मिलोस् भनेर म शुभकामना भन्न चाहन्छु।
त्यस्तै माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले समृद्धि, सुशासन, सामाजिक न्याय र मौलिक हक कार्यान्वयन हुँदै समाजवादको यात्रा अघि बढाउन अहिलेको बजेट निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। लक्ष्य प्रक्षेपणका हिसाबले सरकारले ल्याएको बजेट पूर्तिको आधारले कार्यान्वयन हुनेमा आशावादी रहेको उहाँको भनाइ छ।
बजेट आउने प्रसङ्गसँगै हामीले भनेको नारा अबको देशको बाटो भनेको समृद्धि, सुशासन, सामाजिक न्याय, मौलिक हक कार्यान्वयन हुँदै समाजवादको बाटो भनेको अबको बाटो हो। त्यो बाटोमा अगाडि बढ्नुको निम्ति अब अलिअलि हराए जस्तो, अलिअलि बाटोविहीन भए जस्तो, कहिले भूकम्पको नाममा, कहिले कोभिडको नाममा, कहिले विभिन्न प्रकारका प्राकृतिक र मानवीय चाहिँ सङ्कटको नाममा बजेट चाहिँ यो पछिल्लो 4-5 वर्ष चाहिँ लयमा हिँडेको थिएन र त्यसलाई लयमा ल्याउनुको निम्ति प्रयत्न गरेको रूपमा मैले यो बजेटलाई बुझेको छु। 2071-72मा 5 खरब थियो बजेट, मैले करोड र लाख यहाँ भन्न चाहेन। 71-72मा 6 खरब थियो, 72-73मा 8 खरब थियो, 73-74मा 10 खरब थियो, 74-75मा 12 खरब थियो, 75-76मा 13 खरब थियो समथिङ। त्यसपछि 76-77 पछि रेसियोमा 2 खरब आसपासको दरले बढ्दै गएको बजेटमा स्टाग्नेसन देखिन्छ। त्यस कारणले मेरो अपेक्षा के थियो भने, हुन त यहाँ पूर्व अर्थमन्त्रीज्यूहरूले पनि यहाँ राखेर जानुभएको छ, मान्यज्यूहरूले 20 आसपास चाहिँ आउँदा कमसेकम अहिलेका योजनाहरू समेट्नको निम्ति यो बजेटले पहल लिन्छ भन्ने हामीले आशा गरेका थियौँ। तर बाहिर बढी चर्चा भयो, स्रोत के हो भनेर चर्चा भएको हुँदाखेरि त्यो कुरालाई पनि मनन गरेर माननीय अर्थमन्त्रीज्यूले यो बजेट ल्याउनु भएको छ। र यो बजेटको आकार हेर्दा अब अझै अलिकति बढेर आएको भएदेखि यो औसत रेसियो मिल्थ्यो भन्ने कुरा त म यहाँ राख्न चाहन्छु। तर फेरि पनि लक्ष्य प्रक्षेपणको हिसाबले राजस्वबाट 12 खरब 60 अरब 30 करोड उठाउने लक्ष्य राखिएको छ, वैदेशिक अनुदानबाट 52 अरब 53 करोड उठाउने लक्ष्य राखिएको छ, कमी रहेको 5 खरब 47 अरब 67 करोड कमी भनेर प्रष्टै रूपमा भनेर माननीय अर्थमन्त्रीजीले पेश गर्दाखेरि प्रष्टै रूपमा भनेर त्यसको चाहिँ त्यो पूर्तिको स्रोत 2 खरब 17 अरब 67 करोड वैदेशिक ऋणबाट जुटाइनेछ, आन्तरिक ऋणबाट 3 खरब 30 अरब जुटाइने छ भनेर चाहिँ प्रष्ट रूपमा किटान गरेर ल्याइएको छ। त्यसो भएको हुँदाखेरि यो किटान गरिएर ल्याइएको हुँदा यो बजेट चाहिँ कार्यान्वयन हुन्छ भन्ने कुरामा म व्यक्तिगत रूपमा आशावादी छु, हाम्रो दल पनि आशावादी छ।
पौडेलले अहिलेको बजेट धेरै वर्षपछिको ऐतिहासिक बजेट भएको टिप्पणी गर्नुभयो। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले विश्वकप खेल्न क्रिकेटर सन्दीप लामिछानेलाई भिजा नदिने कुरा समग्र देशको अपमान भएको बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको विशेष समयमा शाहीले अदालतले न्याय दिएर क्यान र सरकारले सिफारिस गर्दा पनि सन्दीपलाई अमेरिकाले भिजा नदिनु समग्र देशको अपमान भएको बताउनु भएको हो। उहाँले विश्वकप खेल्नका लागि आफ्ना खेलाडीलाई भिजा नदिँदा पनि कुनै प्रतिक्रिया नदिने परराष्ट्र र खेलकुद मन्त्रालयको आवश्यकता नदेखिएको धारणा राख्नुभयो। विश्वकप आयोजना गर्ने देशले नै खेल खेल्न भिजा नदिनु भनेको पञ्चशीलको सिद्धान्त विपरीत रहेको उहाँको भनाइ छ।
टुसा पलाउन, टुसा उम्रेर कोपिला पलाउन नपाउँदै चुडिदियौ संसारभर फरफराउन लागेको चन्द्र सूर्य झन्डा रोकिदियौ। कि त भन तिम्रो रगतमा वीर, तिम्रो शरीरमा वीर नेपाली रगत होइन पानी बग्छ। यदि सरकार सरकार जस्तो भए, विदेशीको लम्पसारवादी नभए आज हाम्रा खेलाडीलाई संसारमा कसले रोक्न सक्छ? सम्माननीय सभामुख महोदय, यो विषयवस्तु म किन उठाउँदैछु भने संसारका सबभन्दा ठुला दुईटा गेम हुन्छन्, एउटा फुटबल हुन्छ, एउटा क्रिकेट हुन्छ। आज हामी क्रिकेट विश्वकप खेल्दैछ, तर त्यो विश्वकपको संसारभरिले नै रुचाएको, विश्वका सबभन्दा ठुला ठुला खेलाडीलाई नै पछारेको सन्दीप लामिछानेलाई भिसा लाग्दैन। यसो हेरेँ संसद सब चुप र मौन छन्। यो देशको यदि संसारभरि कसैले यो नेपाललाई चिनाउने हो भने कि त खेलाडीले हो कि त कलाकारले हो, नेताले होइन। सम्माननीय सभामुख महोदय, आज पनि भन्न चाहन्छु, सन्दीप लामिछानेलाई भिसा नदिनु भनेको नेपालीहरू र सन्दीप लामिछानेमाथि गरेको अपमान होइन, यो सिङ्गो हाम्रो देशमाथि गरेको अपमान हो। किनभने सम्झिनुहोस् त सम्माननीय सभामुख महोदय, त्यही देशले विश्वकप आयोजना गर्छ, उही देशले हाम्रो खेलाडीलाई अगाडि जान दिँदैन। हामीले आज के का आधारमा परराष्ट्र नीति बनाएका छौँ? म आज परराष्ट्र मन्त्रीलाई सभामुख मार्फत सोध्न चाहन्छु, परराष्ट्र नीति हामी पञ्चशीलका आधारमा बनाएको हो कि पार्टीको कार्यकर्ताको मेनिफेस्टोको आधारमा हामीले परराष्ट्र नीति बनाएको? पञ्चशीलको आधारमा आज अमेरिका र नेपालको कूटनीतिक सम्बन्ध भएको झन्डै 76 वर्ष भएको छ सम्माननीय सभामुख महोदय। यसको पहिलो एउटा पञ्चशीलका आधारको म 2 नम्बर बुँदा पढेर सुनाउँछु। आन्तरिक मामलामा अहस्तक्षेप नीति बनाउने भनेर पञ्चशीलको आधार हुन्छ।
पञ्चशीलको सिद्धान्तले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने कुरालाई स्वीकार गर्दैन। हरेक देशको आफ्नै सार्वभौमिकता हुने भएकाले उनीहरू आफ्नो देशको शासन पद्धति र निर्णय प्रक्रियामा स्वतन्त्र हुन्छन्। यसले देशको आन्तरिक मामिला हस्तक्षेपको नीति अङ्गीकार गर्दछ भनेको छ। अब सुन्नु सम्माननीय सभामुख महोदय, हाम्रो उच्च अदालतले निर्दोष ठहर गर्छ, क्यानले स्वीकृत गर्छ, आइसिसीले स्वीकृत गर्छ, अनि त्यो खेलाडीलाई भिसा लाग्दैन, अनि प्रधानमन्त्री र मन्त्री झन्डा हल्लाएर हिँड्न लाज लाग्दैन। आज देशको अवस्था यो अवस्था पुगेको छ सम्माननीय सभामुख महोदय। अब लेखौँ, अगाडि राखौँ, यहाँ अगाडि बोर्डमा मन्त्रीले गर्न हुने काम र गर्न नहुने काम। के मन्त्रीले स्टन्टबाज मात्र गर्ने हो? मन्त्रीले गर्ने काम के हो? अर्को कुरा सुनाउन चाहन्छु सम्माननीय सभामुख महोदय, 3 नम्बर बुँदामा पञ्चशीलताको सिद्धान्तमा लेखेको छ, शान्तिपूर्ण सहअस्तित्व स्वीकार गर्ने भनेको छ। यस मान्यताले कुनै पनि एक देशले अर्को देशको अस्तित्वलाई स्वीकार गर्दछ। यस सिद्धान्तको दृष्टिमा देश धनी हुनु वा गरिब हुनु वा ठुलो हुनु वा सानो हुनु, विकसित हुनु वा अविकसित हुनुले सह अस्तित्वको सिद्धान्तमाथि कुनै असर गर्दैन। हरेक देशले अर्को देशमाथि शान्तिपूर्ण सह अस्तित्वको आधारमा सम्बन्ध स्थापित गर्छ भनेर भनेको छ। के आज हाम्रो सम्बन्ध स्थापित बन्यो? एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई आज भिजा दिएन सम्माननीय सभामुख महोदय। यो देशको पहिचान मेटिँदैछ। आज सिंहलाई खोरमा राखेर शिकार गर्न पठाइँदैछ, नेपालको बेइज्जत गरिँदैछ, नेपालको अस्तित्व खतरामा पर्दैछ। आज त सबै सांसदले बोल्नुहुन्छ होला सोचेको थिएँ मैले, सब मौन। यो देश त्यो भएर खेलकुद मन्त्रालय किन राख्ने सम्माननीय सभामुख महोदय? जब विश्वकप खेल्दाखेरि हाम्रा खेलाडीले खेल्न पाउँदैनन् भने त्यो खेलकुद मन्त्रालय राख्नुपर्ने, परराष्ट्र मन्त्रालय राख्नुपर्ने म त आवश्यकता देख्दिनँ सम्माननीय सभामुख महोदय।
उहाँले देशलाई खेलाडी वा कलाकारले देशलाई चिनाउने भन्दै यसलाई देशका नेताहरूले बुझ्न नसकेको तर्क गर्नुभयो। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले ट्राफिक कारबाहीमा परेकालाई ट्राफिक स्वयंसेवक बनाउने काम बन्द गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको सुरुमै खतिवड़ाले कानुनी शासनमा हुकुमी शैलीमा नियम बनाएर कसैको पनि शोषण गर्न नपाइने भन्दै ट्राफिक स्वयंसेवक बनाउने काम बन्द गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले कानुन अनुसार शासन चलाउने कामको सुरुवात होस् भन्ने माग गर्नुभयो। उहाँले मिडिया ट्रायल गरेर नभई गृह मन्त्रालय कानुन अनुसार चलाउन सुझाव समेत दिनुभयो।
बहुदलीय प्रतिस्पर्धा, कानुनी राज्य, प्रेस स्वतन्त्रता, मानव अधिकार र मानव अधिकारका विश्वव्यापी सिद्धान्तहरू स्थापित गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने धारणा हो। 2072 सालमा संविधान निर्माण गऱ्यौँ। हामीले यो संविधान अनुसार यिनै मूल्य मान्यता देशमा स्थापित हुनुपर्छ र कानुनी राज्यलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर हामीले संविधानमा निर्माण गऱ्यौँ। यो संविधान हुकुमी शासनमा चल्ने पद्धतिको होइन, कानुनी राज्य अनुसार देश चल्नुपर्छ भन्ने अवधारणामा हामीले संविधान निर्माण गरेका हौँ। सभामुख महोदय, गणतन्त्र स्थापना भएको 17औं वर्षको अवसरमा मैले एउटा मान्य मन्त्रीको एउटा ट्विट, उप प्रधानमन्त्रीको ट्विट पढेँ। सभामुख महोदय, ट्राफिकमा काम गर्ने महिला दिदीबहिनीहरूलाई 4 दिन पिरियडको समयमा बिदा दिने कामको सुरुवात गर्नुभएछ। कानुन बनाएर गर्दा असाध्यै राम्रो, यसलाई हामी स्वागत गर्न चाहन्छौँ र राम्रो कामलाई धन्यवाद पनि दिन चाहन्छौँ। तर मुलुक हुकुमी शासनमा चल्ने होइन सभामुख महोदय, कानुन अनुसार चल्नुपर्छ। कुनै पनि काम गर्दा कानुन निर्माण गरेर कानुनी राज्य अनुसार चल्नुपर्छ भन्ने हाम्रो अवधारणा हो। त्यो सँगसँगै हामीले देख्यौँ मापासे गरेका मान्छेहरूलाई बिहान सडकमा ल्याएर उभ्याउने अरे सभामुख महोदय, यो कुन कानुनमा र कुन नियममा छ? गृह मन्त्रालयले त्यो नियमावली अनुसार त्यो प्रहरीलाई पठाएको छ कि गृह मन्त्रालयमा पत्राचार भएको छ कि? यसरी मुलुक चलाउने शासन पद्धतिको अन्त्य गर्न लडेका मान्छेले फेरि हुकुमी शासन चलाउने पद्धतिको हामी विरुद्धमा छौँ सभामुख महोदय। त्यसैले कसैको पनि श्रम शोषण गर्न पाइँदैन, कानुन अनुसार मुलुकलाई अगाडि बढाउनु पर्दछ सभामुख महोदय। कुनै मान्छेहरू श्रम दान दिन विद्यार्थीहरू कहिलेकाहीँ सडकमा पठाइएको हुन्छ, काहीँ विदेशीहरू आएर हामीले देखेका छौँ ट्राफिकको काम गरेका, तर मापासेमा लरबर हुँदै ट्राफिकको काम गर्ने पहेँलो ज्याकेट लाउने मान्छेहरू सबै मापासे युक्त हुन् भन्ने भान
प्राप्त भयो भने मुलुक कतातिर जान्छ, तिनीहरूको इज्जत सडकमा रहन्छ रहँदैन। त्यसैले यो काम तुरुन्त बन्द गरेर कानुन अनुसार शासन चलाउने व्यवस्थाको सुरुवात होस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। सरकारको यस्तो कुरामा म सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, सानातिना कुरामा मिडियाका भरमा मिडिया ट्रायल गरेर मन्त्रालय चलाउने होइन, मन्त्रालय कानुन अनुसार चलाउनु पर्यो र कसैको शोषण गर्न पाइँदैन। सभामुख महोदय, अहिले पनि पत्रकारका भर पत्रकारिता चलाए जस्तो बोलेर ट्विट गरेर मुलुक चलाउने होइन, कानुन अनुसार सदन चलाउने, मुलुक चलाउने र देश चलाउने पद्धतिको विकास होस् भनेर माग गर्न चाहन्छु। सरकारले यो विषयमा रुलिङ गर्नुपर्छ भन्ने मेरो धारणा छ। सभामुख महोदय मार्फत म रुलिङको माग गर्दछु। सभामुख महोदय, धन्यवाद।
उहाँले यस विषयमा रुलिङ गर्न माग पनि गर्नुभयो। प्रहरीले सहकारी ठगी प्रकरणमा पक्राउ परेका चन्द्रबहादुर तामाङ सिबी लामालाई सार्वजनिक गरेको छ। प्रहरीको काठमाडौँ अपराध अनुसन्धान कार्यालयले आइतबार पत्रकार सम्मेलन गर्दै पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभमा बचतकर्ताको 1.5 अर्ब भन्दा बढी रुपियाँ ठगी गरेको आरोपमा पक्राउ परेका लामालाई सार्वजनिक गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले लामामाथि कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका 852 जना र पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ विरुद्धमा 54 जनाको निवेदन परेको जानकारी दिनुभयो। प्रहरी वृत्त नयाँ बानेश्वरमा मुद्दा दर्ता भई 2-3 महिनादेखि नै फरार रहेको अवस्थामा लामालाई जेठ 18 गते चितवनबाट पक्राउ गरिएको उहाँले बताउनुभयो।
मिति 2080 11 20 गतेदेखि नै सम्मानित काठमाडौँ जिल्ला अदालतबाट अनुमति प्राप्त भई फरार रहेका प्रतिवादी सिबी लामा भन्ने चन्द्रबहादुर लामा तामाङ हामीले पक्राउ गरेका छौँ। उहाँलाई हामी सार्वजनिक गर्न गइरहेका छौँ। यो खास गरी प्रहरी वृत्त नयाँ बानेश्वरमा मुद्दा दर्ता भई विगत 2-3 महिनादेखि नै उहाँ फरार रहनुभएको अवस्था देखिन्छ र वृत्त बानेश्वरले पक्राउ गरी खोजतलास गरी पक्राउ गरिदिनु हुन्न भन्ने हामीलाई आग्रह भए पछाडि हामीले निजको खोजतलासमा लागेका थियौँ र खोजतलास गर्दै जाने क्रममा काठमाडौँ उपत्यकाभन्दा बाहिरका विभिन्न जिल्लाहरू उहाँ बस्ने गरेको, घुम्ने गरेको र त्यहाँ लुकीछिपी बस्ने गरेको भन्ने हामीलाई इन्फर्मेसन थियो र तदनुरूप हामीले 2081 2 18 गते चितवनको भरतपुरबाट उहाँलाई हामीले पक्राउ गऱ्यौँ र काठमाडौँ ल्याएर हामी यहाँहरूमा सार्वजनिक गर्ने कार्यक्रम गरिरहेका छौँ। र उहाँको व्यक्तिको विवरणतर्फ म प्रस्तुत गर्न चाहन्छु। उहाँ पक्राउ परेको व्यक्तिको नाम हुनुहुन्छ सिबी लामा भन्ने चन्द्रबहादुर तामाङ। उहाँको उमेर 49 वर्ष, ठेगाना जिल्ला काभ्रे, साबिक नारायणथान गाविस वार्ड नम्बर 8, परिवर्तित तेमाल गाउँपालिका वार्ड नम्बर 5 स्थायी वतन रहेको र ललितपुर जिल्ला ललितपुर महानगरपालिका बालकुमारी स्थित वेस्टर्न अपार्टमेन्टमा बस्ने गरेको उहाँ हुनुहुन्थ्यो। तर विगत 2-3 महिनादेखि उहाँ चाहिँ फरार भई काठमाडौँ उपत्यकाभन्दा बाहिरका जिल्लाहरूमा हुनुहुन्थ्यो। र यो सिबी लामा भन्ने चन्द्रबहादुर तामाङको बारेमा अनुसन्धानबाट केही खुल्न आएको तथ्यहरूमा कुराहरूमा जाँदाखेरिको अवस्थामा सिबी लामा चन्द्रबहादुर लामा भन्नेको केही कुराहरू उहाँले भनेअनुसार हामीले अलिकति केही यहाँहरूलाई भन्न गइरहेका छौँ। विक्रम सम्वत 2049 सालदेखि ओसिन एडभर्टाइजमेन्ट मिडियामा समाचारको सङ्कलनको रूप काम गरेको हुनुहुँदो रहेछ उहाँ।
प्रहरीले सार्वजनिक गर्ने क्रममा पक्राउ परेका लामाले आफूमाथि झुटो आरोप लगाइएको भन्दै अदालतले न्याय दिने दावी गर्नुभयो।
चार्ज लगाएको छ। सत्य तथ्य कुरा अदालतको रिपोर्ट र प्रहरीको प्रतिवेदनबाट आइहाल्नुहुन्छ। यो कुरा तपाईँहरूले छलङ्ग प्रहरी प्रतिवेदन र अदालतको रिपोर्ट तपाईँहरूले छलङ्ग राख्नुहुन्छ नि, त्यो आशा छ। होइन, मलाई किन भनेदेखि 8 अरबको चार्ज लगाएको छ, त्यो सत्य तथ्य कुरा मिडियाले चाहिँ ल्याउनुहुन्छ, मलाई आशा र विश्वास पनि छ यस विषयमा। किनभने म यत्रो ठुलो आरोप लगाउनुमा मेरो लागि ठुलो ऊ हो कि चाहिँ छोपेको फोटो खिच्नलाई भन्दा बरु म मास्क खोलिदिन्छु बरु।
होइन, हाम्रो उसमा हुनुहुन्छ नि त।
हो, हेर्नुहोस्, पत्रकारले मेरो सत्य तथ्य समाचार सम्प्रेषण गरेर मलाई न्याय दिनुहोस्, म ठुलो आशा तपाईँहरूसँग भरोसा पनि छ।
तपाईँ भोलि
हिजोसम्म मैले फ्रन्टमा नआउँदाखेरि म 8 अरब 9 अरबको ठगी र फरार, अरबौँ ठगी फरार मलाई चाहिँ अनलाइन मिडियामा खेपिरहेको थियो भनेदेखि वास्तविक कुरा अब तपाईँ पुलिस प्रतिवेदन र अदालतको प्रतिवेदनबाट तपाईँहरूले थाहा पाउनुहुन्छ।
2055देखि 76 सालसम्म कान्तिपुर सहकारीको अध्यक्ष रहेका लामा एउटै व्यक्ति दुई संस्थाको अध्यक्ष हुन नपाउने नियम लगाएपछि राजीनामा दिएको प्रहरीले जनाएको छ। उनको विभिन्न प्रहरी इकाइहरूमा गरी अन्य 4वटा बैंकिङ कसुरको मुद्दा चलेको र 3वटा मुद्दामा फरार रहेको पाइएको समेत प्रहरीले जनाएको छ। सरकारले बजेट मार्फत सुनमा अव्यवहारिक भन्सार वृद्धि गरेको भन्दै सुनचाँदी व्यवसायीले विरोध प्रदर्शन गरेका छन्। 14 वर्षदेखि लागू गरिएको सुनको सिन्डिकेट र हाल सुनमा लगाइएको अव्यवहारिक भन्सार वृद्धिको विरोध गर्दै संयुक्त सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले सुनमा लगाइएको सिन्डिकेट तुरुन्तै खारेज गर्नुपर्ने, अव्यवहारिक सुनको भन्सार वृद्धि तत्काल खारेज गर्नुपर्ने माग गरेका छन्। त्यस्तै व्यवसायीहरूले सुनचाँदी व्यवसाय तथा कालीगढ मैत्री नीति निर्देशिका ऐन तुरुन्त लागू गर्नुपर्ने लगायत 3 बुँदे माग अघि सारेका छन्। सरकारको अव्यवहारिक नीतिका कारण साना व्यवसायहरू थप समस्यामा परेको उनीहरूको भनाइ छ। दाङमा रहेको स्वर्गद्वारी गुठी पीडित मोही किसानहरूले घोराईमा रहेको मालपोत तथा नापी कार्यालयमा तालाबन्दी गरेका छन्। आफूहरूको माग सरकारले पटक पटक सम्झौता गरे पनि कार्यान्वयन नगरेको भन्दै तालाबन्दी गरेको मोही किसानले जनाएका छन्। तालाबन्दीका कारण प्रहरी र आन्दोलनकारी बीच झडप भएको छ। प्रहरीको लाठीचार्ज र अश्रु ग्यास प्रहारबाट 5 जना घाइते भएका छन्। उनीहरूको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। गुठी जग्गालाई रैकर गर्नुपर्ने, जग्गामा रहेको दोहोरो स्वामित्व अन्त गर्नुपर्ने लगायतका माग राख्दै गत फागुन 8 गतेदेखि गुठी पीडित किसानले एक महिनासम्म दाङमा शान्तिपूर्ण आन्दोलन गरेका थिए। त्यसपछि सरकारले मोही किसानका समस्या समाधान गर्ने भन्दै वार्ता समिति गठन गरी सहमति गरेको थियो, तर सहमति कार्यान्वयन हुन नसकेको मोही किसानको गुनासो छ। मुगुको मुगुम कार्मारोङ गाउँपालिका 2 ठुलो कोइकी पाटनमा यार्सा सङ्कलन गर्न गएका 4 जनाको मृत्यु भएको छ। यार्सा सङ्कलन गर्न गएका 5 जना युवा लेक लागेर बिरामी भएका थिए। उनीहरूमध्ये 4 जनाको मृत्यु भएको हो। लेक लागेर मृत्यु हुनेमा मुगु छायना त्रारा नगरपालिका वडा नम्बर 12 शोभा गाउँका 29 वर्षीय मुनबहादुर बुढा, सोही वडाको कम्फा निवासी 21 वर्षीय सुमन बुढा र उमेर नखुलेका राजबहादुर साउदको मुगु गाउँ र छायना त्रारा नगरपालिका वडा नम्बर 10 का देवराज बुढा रहेका छन्। उनीहरूको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभयो। ज्येष्ठ 16 गतेका दिन मुगुम कार्मारोङ गाउँपालिकाले यार्सा सङ्कलनका लागि पाटन खुल्ला गरेपछि आफन्तहरूको टोलीसँग उनीहरू ठुलो कोइकी पाटन गएका थिए। मुगुको पूर्वी क्षेत्रका बासिन्दाहरूको आम्दानीको एकमात्र स्रोत यार्सा गुम्बा सङ्कलनका बेला हरेक वर्ष सङ्कलकहरू कहिले लुटेराहरूबाट त कहिले लेक लागेर ज्यान गुमाउँदै आएका छन्। लेक लागेपछि कसैलाई नाकमुखबाट रगत बग्ने, पेट दुख्ने जस्ता लक्षण देखिएको सशस्त्र प्रहरी जवान तिलक बडुवालले बताएका छन्। शुक्रबार र शनिबार आएको हावाहुरीले चितवनको केरा खेतीमा करोडौंको क्षति भएको छ। हावाहुरीले चितवनको रत्ननगर, खैरहनी र कालिका नगरपालिकाको विभिन्न क्षेत्रको केरा खेतीमा क्षति पुगेको किसानहरूले बताएका छन्। हावाहुरीले चितवनको करिब 2500 बिघामा लगाएको केरा खेती क्षति भएको चितवन केरा उत्पादक संघका अध्यक्ष माधव प्रसाद घिमिरेले बताउनुभयो। हावाहुरीले चितवनका किसानहरूको करिब 12 करोड बराबरको केरा क्षति भएको उहाँले बताउनुभयो।
17 गते र 18 गतेको राति बेलुका 5 बजे र 6 बजेको। यो चाहिँ मेरो चाहिँ 5 बिघा 2 कट्ठा क्षेत्रफल हो। यहाँ लाने अब 15-20 दिनमा सबै बजारमा लाने तयारीको अवस्थामा के अरे 800 बोटमा चाहिँ लगभग 200 बोट बिक्री भयो होला, अरू सबै 8000 बोट चाहिँ सम्पूर्ण क्षति छ। सम्पूर्ण लगभग चाहिँ पूर्वी साइडमा अथवा कुनै पनि किसानको अलिकति पनि क्षति नभएको चाहिँ कसैको धेरै होला, थोरै होला, 25% होला, 50 होला, सम्पूर्ण क्षति होला। क्षति नभएको चाहिँ लगभग मान्छे छैन। लगभग अब बिमाबाट चाहिँ आएर गणेशी कति निस्किन्छ भन्ने कुरो चाहिँ त्यो अब हामीले चाहिँ 1500 बिघाको बिमा भएको, अब त्यसमा चाहिँ क्षति उहाँहरूले आएर मूल्याङ्कन गरेपछि सायद त्यो थाहा होला, त्यतिखेर थाहा होला।
चितवनमा हावाहुरीले हालसम्म कै ठूलो केरा खेतीमा क्षति भएको किसानहरूले बताएका छन्। जेठ महिनामा यसरी हावाहुरी आउला र क्षति होला भनेर कल्पना समेत नगरेको हावाहुरीले मुखमा आएको बालीमा क्षति भएपछि किसानहरू चिन्तित भएका छन्। हावाहुरीले 11 बिघा जग्गामा लगाएको केरा सखा भएको चितवन खैरनी नगरपालिका 6 तुलसीपुरका किसान पुष्क सिंहले बताउनुभयो।
यहाँ 11 बिघा चान्चुन छ।
हेर्दा लगभग 100%कै क्षति हो सर मेरो, यो पूर्ण रूपमै छ सर। अब यसमा अब अहिले हेर्दाखेरि हजुरले पनि देखिहाल्नुभयो, यहाँ केही पनि छैन कि बाँकी भन्ने केही पनि देखिँदैन। टोटल फल्न चाहिँ जम्मै फलिसकेको, नफलेको बिरुवा नै थिएन सर। अनि बेच्न मिल्ने, भोलि नै आज नै काट्न हुने, हिजै काट्न हुने केरा पनि यहाँ 2-4 गाडी नै थियो। अब लगातार यहाँबाट कन्टिन्यू हजुरको हप्तामा 4 गाडी 3 गाडी 4 गाडी 3 गाडी हप्तै पछि निस्किने केरा थियो। यो अब टोटल बारीको नोक्सानलाई जोड्दाखेरि यहाँ र माथि पनि छ सर, मेरो जिनाइन केरा माथि 4 बिघा लगभग त्यहाँ छ। यो टोटल गर्दा मेरो 60 देखि 70 लाखको क्षति हो सर।
हावाहुरीले टिपेर बेच्ने बेला भएको केरा पूर्ण रूपमा क्षति हुँदा किसानहरू निराश भएका छन्। चितवनमा करिब 3500 बिघामा केरा खेती भए पनि 1500 बिघाको केरामा मात्र बिमा गरेका छन्। केरा खेतीमा बिमा गरिए पनि सरकारले समयमा नै बिमित रकम बिमा कम्पनीलाई नबुझाउँदा बिमाको रकम पाउन पनि ढिला हुने गरेको किसानहरू बताउँछन्। गत वर्षमा बिमा कम्पनीले दिनुपर्ने 4 करोड मध्ये 2 करोड रुपियाँ मात्र किसानले पाएको र 2 करोड अझै बाँकी रहेको छ। किसानहरूले प्रति बिघाबाट करिब 10 लाखको हाराहारीमा केरा बिक्री गर्ने गरेका छन्। हावाहुरीले केरा खेतीमा ठूलो क्षति भएपछि किसानलाई क्षतिपूर्तिको लागि पहल गर्ने उद्योग वाणिज्य सङ्घ चितवनका प्रथम उपाध्यक्ष राजेन्द्र ओलीले बताउनुभयो।
वास्तवमा यो उद्योग वाणिज्य सङ्घले हिजोको दिनमा चाहिँ जुन ओबिओपी प्रोग्राम अन्तर्गत जुन यो सीमित केराका किसानहरू चाहिँ केरा व्यवसायीहरू चाहिँ भइरहेको अवस्थामा चाहिँ हामीले यसलाई प्रमोट गऱ्यौँ र अहिले चाहिँ चितवनमा चाहिँ 3500 भन्दा बढी बिघामा चाहिँ अहिले केरा खेती भइरहेको छ। र अहिले जुन एउटा दुःखद घटना यो हामीले यो जुन दैवी विपत्ति भन्नुपर्छ, यसबाट जुन हामीले प्राकृतिक विपत्तिबाट जुन हामीले भोगिरहेका छौँ, यो वास्तवमा एकदमै एउटा यो दुःखलाग्दो विषय हो। र हामी यसको लागि चाहिँ सम्बन्धित निकायमा यो यी बिचरा यी किसानहरूको लागि चाहिँ केही न केही हामीले क्षतिपूर्तिको लागि चाहिँ पहल गर्नुपर्छ। र विशेष गरेर किसानहरूले जुन बिमा गर्नुभएको छ, यो उहाँहरूले चाहिँ अघिल्लो वर्षको समेत चाहिँ जुन क्षति हुँदाखेरिको चाहिँ जुन बिमा बापत पाउनुपर्ने रकम चाहिँ नपाइरहेको अवस्थामा चाहिँ अब कम्तीमा यो क्षतिबाट अघिल्लो वर्षको समेत जुन एउटा बिमाबाट पाउनुपर्ने रकम चाहिँ उहाँहरूले पाउनुपर्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ पहल गर्नेछौँ, सम्बन्धित निकायमा हामीले पहल गर्नेछौँ।
हावाहुरीले ठूलो नोक्सान बेहोर्ने परेको किसानलाई बारीमा ढलेको केराको बोट कसरी हटाउने भन्ने अर्को चिन्ता परेको छ। सर्वसाधारणको बचत अपचलन गरेर सम्पर्कविहीन भएको भन्दै ग्रेस अनुग्रह सहकारी संस्थाका पीडितहरूले सङ्घर्ष समिति गठन गरेर आन्दोलनको तयारी गरेका छन्। उदयपुरको चौदण्डीगढी नगरपालिका बेलटार बजारमा सञ्चालन हुँदै आएको ग्रेस अनुग्रह सहकारी संस्थाले बचतकर्ताहरूको करोडौं रुपियाँ अपचलन गरेर सम्पर्कविहीन भएपछि आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै पीडितले सङ्घर्ष समिति नै गठन गरेर आन्दोलन गर्ने घोषणा गरेका हुन्। उदयपुर जिल्लाको बेलका नगरपालिका र चौदण्डीगढी नगरपालिकामा आफ्नो कारोबार सञ्चालन गर्दै आएको ग्रेस अनुग्रह सहकारी संस्थाले विगत 2 वर्षदेखि बचतकर्ताको बचत रकम फिर्ता गरेको छैन। 50,000देखि लाखौंसम्म रकम बचत गरेका संस्थाका बचतकर्ताले समयमा पैसा फिर्ता नपाएपछि आन्दोलनको विकल्प नरहेको बताएका छन्। आफूहरूले साना साना बालबालिकाको भविष्य राम्रो होस् भन्दै मजदुरी गरेर कमाएको रकम बचत गरेको तर समयमा पैसा फिर्ता नभएपछि आफूहरू आन्दोलनमा उत्रिन बाध्य भएको सहकारी पीडित राधा राईले बताउनुभयो।
अब बचत हामीले अब केही गर्छौँ भनेर गरेको हो होइन, केटाकेटीको नाममा नि गरेको छ, ठुलो मान्छेको नाममा नि गरेको छ। अब सुरुमा हामीलाई लोभ लालच देखायो होइन, अब लोभ लालच त के सबैले गरिरहेकै छ, बचत अब गरेकै छ। अब हामीले नि एक दुई पैसा अब धेरै बचत गरौँ भन्ने छैन, एक दुई पैसा अब बचत गरेको, अब बच्चाको त 10 रुपियाँ 20 रुपियाँ जति गर्दा हुन्छ भनेर गरेको होइन। अनि अहिले दिएको छैन भनेको बेला त होइन, ढाँटेको कति भयो भयो नि हामीलाई। अब 2 वर्ष 2-2.5 वर्षै भयो नि हामीलाई उ गरेको झुलाको यसरी। अब यसरी झुलाइराखेर हुँदैन, हामीलाई जसरी भए पनि हुनुपर्छ। अब राम्रो तरिकाले माग्दा अब दिनुहुन्न भने होइन, हामीले अब त्यही अनुसारले चल्नु नि पर्छ, अब कानुन प्रक्रिया चलाउनु पर्छ। त्यही हो, जसरी भए पनि हामीलाई हुनुपर्छ। अब हामीले दुःख गरेर बचत गरेका छौँ, बच्चाको भविष्यको लागि गरेका छौँ, आफ्नो लागि केही हुन्छ कि भनेर। बच्चा बिमार भएको बेला नि हामीलाई अब आपत पर्छ, 5-10 हजार भए पनि अब एकैचोटि निकाल्न सकिँदैन, त्यसकै लागि बचत गरेको जसरी भए पनि हामीलाई हुनुपर्छ भन्छु। नत्र हुँदैन भने अब कानुन प्रोसेस चलाउनु पर्छ होला, त्यही भन्छु। जसरी भए पनि तर हामीलाई हुनै पर्यो पैसा चाहिँ।
ग्रेस अनुग्रह सहकारी संस्थाले बचतकर्तालाई अल्मल्याउन व्यक्तिगत खाताको चेक दिने गरेको पीडितहरूले बताएका छन्। उनीहरूले ग्रेसमा काम गर्ने कर्मचारीले दिएको चेक देखाउँदै आफूहरूलाई झुक्याउन पैसा नभएको आफ्नो व्यक्तिगत नामको चेक दिएर ठगी गरेको बताए। पीडितहरूले आफूहरूलाई चेक दिएर पैसा फिर्ता गर्ने बहाना बनाउँदै अफिस छोडेर भागेकोले सहकारी सञ्चालक नफर्कने हो कि भन्ने शङ्का उब्जिएको समेत बताएका छन्। आफ्ना एक छोरा र एक छोरीको पढाइ पूरा गर्न चटपटे बेचेर बचत गरेको पैसा ग्रेस अनुग्रह सहकारीले खाइदिएको भन्दै कारबाही गर्नुपर्ने अर्की सहकारी पीडित दिनेश्वरी चौधरीले बताउनुभयो।
अहिले के समस्या छ, म अहिले अकल महिला हो, म एउटा व्यवसाय गरेको चटपटे घोरेर म छोराछोरी पालेर अनि बसिरहेको छ। अहिले 70-80 हजार छ मेरो छोराको नाउँमा, अनि राखेर अहिले मेरो छोरालाई पढ्न समस्या छ। अहिले जान्छु, बिमारी पनि छु, आफू बिमारी हुँदा नि पैसा माग्न जाँदा त छैन भन्छ, आज आउनु भोलि आउनु भन्छ, पैसै दिँदैन। अनि म मरिमरि गरी गरी राखेको छु, नभए नखाई खाई भोकै भोकै बसेर पनि म पैसा जम्मा गरेर राखेको। टाइममा पढ्छ मेरो छोरा भनेर अहिले 11 पढ्दैछ मेरो छोरा, अहिले एक सुक्खा पनि छैन, मेरो बुढो पनि छैन। मेरो छोरा 5 वर्षको मात्रै थियो त्यति बेलै डेट भयो, अनि छोरी पनि भर्खर 1 वर्षको थियो। अहिले अब दुइटै पढ्ने छ, अहिले मसँग केही छैन।
पैसा फिर्ता नगरेर चाहिँ कति भयो?
पैसा फिर्ता गरेको 2 वर्ष भयो,
2 वर्षदेखि पैसा।
2 वर्षपछि एउटा दिएको छैन, यो वर्ष अब 3 वर्ष लाग्यो।
पीडितहरूले 2 वर्षदेखि आफ्नो बचत फिर्ता नगरेकोले आन्दोलनको विकल्प नरहेको बताएका छन्। अब पनि सहकारीले आफूहरूको बचत फिर्ता नगर्ने हो भने प्रशासन घेराउदेखि सडक जाम गरेर आन्दोलन गर्ने सम्मका कार्यक्रम आफूहरू अघि सार्न बाध्य हुने सङ्घर्ष समितिका संयोजक डिबी लामिछानेले बताउनुभयो।
अब हाम्रो सङ्घर्ष समितिले पेचिलो कार्यक्रमहरू लिएर आउँछ। एउटा खाइ नखाइ दुःख गरेर चाहिँ तपाईँको यो ग्रेस सहकारीमा बचत गरेका पीडितहरू रोएर बसेका छन्। खुन र पसिना बेचेर तपाईँको जम्मा गरेको एउटा नानीहरूको फीको लागि दुई पैसा चाहिँ कमाएर चाहिँ तपाईँको उपचारको लागि तपाईँको चाहिँ जम्मा गरेको पैसा फिर्ता नदिकन भागेको अवस्था छ। कतिपय चाहिँ उपचार नपाएर पैसा देऊ देऊ भन्दा बच्चा पनि मरिरहेको अवस्था छ। पीडितहरू रोएर हिँडेका छन्। यो अवस्थामा हामीले जे पनि गर्छौँ, हामीले कानुनलाई पनि तपाईँको हातमा लिएर कानुनको साथमा सहयोग लिएर तपाईँको चाहिँ नि हामी एउटा चक्का जाम गर्न सक्छौँ, प्रशासन कार्यालय घेराउ गर्न सक्छौँ, हामी बजार बन्द गराउन सक्छौँ। हामी चाहिँ तपाईँको चाहिँ नि यो पैसा यो चाहिँ साउबियासहित चाहिँ तपाईँको चाहिँ फिर्ता नभएसम्म हाम्रो चाहिँ चरणबद्ध रूपमा चाहिँ आन्दोलन घोषणा हुनेछ।
पीडितहरूले सहकारी सञ्चालक सम्पर्कमा आएर नियमित अफिस खोल्न र सबै बचतकर्ताको रकम समयमा फिर्ता गर्न माग गरेका छन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।